आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचन गराउने प्रमुख कार्यदेश अनुसार गएको भदौ 27 गते बनेको सुशीला कार्की नेतृत्वको सरकार विरुद्ध नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादी समेत आन्दोलित भएको छ। माओवादीले कार्कीको अन्तरिम सरकार भङ्ग गरी सर्वपक्षीय सरकार गठन गर्न माग गर्दै 10 दिने अल्टिमेटम दिएको छ। जेनजी अगुवा मिराज ढुङ्गाना सहितका केही जेनजीहरू समेत यस्तै मागसहित आन्दोलित भइरहेका बेला बुधबार राष्ट्रपति रामचन्द्र पौडेललाई 13 बुँदे ज्ञापन पत्र बुझाउँदै नेकपा माओवादीले कार्की नेतृत्वको अन्तरिम सरकार भङ्ग गर्न माग गरेको हो। ज्ञापन पत्रमा जेनजी विद्रोहको भावना अनुरूप विशेष परिस्थितिमा अवलम्बन गरिने आवश्यकताको सिद्धान्तलाई प्रयोग गरी संविधान संशोधन गर्न माग गरिएको छ। यदि जनताका भावना, अग्रगामी राजनैतिक प्रस्ताव र जेनजीका आवाजहरूलाई समयमै सुनिएन भने परिस्थिति फेरि पनि विस्फोटक बन्दैन भनेर भन्न सकिँदैन। तसर्थ परिस्थितिको यो गम्भीरतालाई मध्यनजर गर्दै हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीका तर्फबाट तत्काल निम्न मागहरू पूरा गरेर मात्र देशलाई सापेक्षिक शान्ति, स्थिरता र निर्वाचनतिर लैजान सकिन्छ भन्ने मान्यताका साथ महामहिम राष्ट्रपति ज्यू सामु यो ज्ञापनपत्र पेश गरेका छौँ, ज्ञापनपत्रमा भनिएको छ। 10 दिनभित्र माग सम्बोधन नगरिए सडक सङ्घर्षमा अगाडि बढ्ने समेत चेतावनी दिएको छ। माओवादीले राखेका मागहरूमा वर्तमान अन्तरिम सरकारलाई भङ्ग गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्छ। जेनजी विद्रोहको भावना अनुरूप साथै विशेष परिस्थितिमा अवलम्बन गरिने आवश्यकताको सिद्धान्तलाई प्रयोग गरी संविधानलाई संशोधन गर्नुपर्छ। 23-24 गते भएका गोलीकाण्ड र विध्वंसको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारबाही गर्नुपर्छ। संविधान निर्माणदेखि असन्तुष्ट वर्ग, जाति, लिङ्ग, क्षेत्र, समुदाय र युवा लगायतका मागहरूलाई समेटेर संविधानको पुनर्लेखन गर्नुपर्छ। नयाँ संविधान अनुरूप राज्यको पुनर्संरचना गर्नुपर्छ। राज्यको पुनर्संरचना गर्दा अग्राधिकार सहितको समाजवादी संघीय ढाँचामा गरिनुपर्छ। राजनीतिक स्थिरताका लागि कार्यकारी प्रमुखको छनौट प्रत्यक्ष निर्वाचनद्वारा गर्नुपर्छ। राज्यले उच्चस्तरीय भूमि आयोग बनाएर निष्पक्षताका आधारमा छानबिन गर्नुपर्छ। वास्तविक सुकुम्बासीलाई बासको सुरक्षित हुने गरी जमिन उपलब्ध गराउनुपर्छ। भ्रष्टाचारको निष्पक्ष छानबिन गर्ने उच्चस्तरीय नागरिक आयोग गठन गर्नुपर्छ। भ्रष्टाचारी माथिको मुद्दा हेर्ने शक्तिशाली न्यायालय गठन गर्नुपर्छ। उक्त न्यायालयको फैसला नै अन्तिम फैसला हुनुपर्छ। यस्तै राज्यको सम्पत्ति हिनामिना गर्ने भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गरी जन्मकैद गर्नुपर्छ। गैर कानुनी रूपले आर्जन गरेको कालोधनलाई राज्यको माताहत ल्याउन 500 र 1000का नोटलाई खारेज गरेर नयाँ नोट प्रचलनमा ल्याउनुपर्छ। अस्थिर राजनैतिक परिस्थितिमा देशको स्वाधीनता र सार्वभौमिकतामाथि भइरहेको साम्राज्यवादी हस्तक्षेप रोकी घुसपैठियाहरूलाई कडा कारवाही गर्नुपर्छ। यस्तै नेपाली मौलिक जनसंस्कृतिमाथि भइरहेको साम्राज्यवादी सांस्कृतिक हस्तक्षेप बन्द गरिनुपर्छ। मिराज समूह पनि अहिले प्रधानमन्त्रीको राजीनामा सहित 10 बुँदे मागसहित आन्दोलित बनेको छ। उनीहरूले राज्यको पुनर्संरचना, राजनैतिक स्थिरता, निष्पक्ष न्याय र संविधान पुनर्लेखन सहितको संवैधानिक सुधारका साथै पक्राउ परेका जेनजी अभियन्ताको तत्काल रिहाईको माग गरेका छन्। यो समूहले आन्दोलनका घाइतेलाई उचित क्षतिपूर्ति र राहतको व्यवस्था सहित परिवारको सम्मान तथा युवाका लागि रोजगारी र सुरक्षा सहितको स्थायी व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गरेको छ। भ्रष्टाचारको निष्पक्ष छानबिनका लागि शक्तिशाली भ्रष्टाचार निर्मूल आयोग गठन गर्नुपर्ने माग गर्दै उनीहरूले विदेशमा रहेका नेपालीहरूलाई मताधिकार र उखु किसान र सहकारी पीडितलाई न्याय तथा विगतका आन्दोलनमा उठाइएका मागहरू तत्काल सम्बोधन गर्न पनि माग गरेका छन्।